तर त्यो बिग्रेको चाहिँ 2012 देखि, 11-12 देखि बिग्रेको छ। अब कोही यस्तो संस्था छ जहाँ स्कुल थियो, सरकारी स्कुल, कसैले डोनेट गरेको, त्यो स्कुल अझै पनि देखाउँछ सेटलमेन्टको अफिसमा, त्यहाँको रेकर्डमा त्यो स्कुलै छैन। त्यो स्कुलमा पढ्ने व्यक्तिहरूले चाहिँ त्यो स्कुल किन खोज्दैन? त्यो स्कुल पढेर कोही व्यक्ति त ठुलो भयो होला नि त, अफिसर भयो होला, कोही डक्टर भयो होला, उसको स्कुलै छैन अहिले, त्यो एक्जिस्टेन्स छैन। त्यहाँ एपार्टमेन्ट बनिएको छ, बनिँदैछ अझै पनि त्यहाँ। अब त्यो ठुल्ठुलो एपार्टमेन्टमा त्यसको ड्रेनेज आउटलेट पानी कहाँबाट जान्छ? हिजो अस्ति त्यो तल लरेटो कलेजको अगाडिपट्टि त्यत्रो दुईवटा गाडी मेचायो, त्यो सब त्यो अब घरकै पानीले त हो नि, ड्रेनेज सिस्टम राम्रो नभएर हो।
नमस्कार, हामी आज पिपल्स फोरमको यो दोस्रो बैठक थियो आज जेटिएसमा। यो बैठकमा कतिवटा हाम्रो अगाडिको कार्यक्रमहरू लिएर है, अघि के गर्नुपर्ने विषयहरूमा हामीले छलफल गऱ्यौँ। अनि नयाँ साथीहरू पनि थियो, नयाँ साथीहरूलाई पनि लिएर हामीले धेरै कुरा छलफल गरिसक्यौँ। र हामीले यहाँ विशेष बाँकी कुराहरू अहिले इम्पोर्टेन्ट कुराहरू सबै सरले नै राख्नुहुन्छ जनतामा है। र म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि हामीले दुईवटा मेन कुरा चाहिँ हाम्रो के थियो भन्दाखेरि अगाडि कार्यक्रमहरूमा हाम्रो सबैभन्दा इम्पोर्टेन्ट हामीले काम चाहिँ हामीले स्वर्गीय सुभाष घिसिङ को शालिग चौरस्ता परिसरमा राख्ने भनेर एउटा सल्लाह भएर हामीले यसको लागि ज्ञापन पनि हामीले दार्जिलिङ म्युनिसिपालिटी र चिफ एक्जिक्युटिभ जिटिएलाई यसको ज्ञापन पनि हामीले चढाइसकेको छौँ है। र यो उहाँहरूले हामी आशा साथौँ उहाँहरूले हामीलाई यसको पर्मिसन चाँडोभन्दा चाँडो दिनेछ अनि यसलाई हामीले छिटो यथार्थमा परिणत गर्ने हाम्रो सोच छ। अनि बाँकी हाम्रो पिपल्स फोरमको कार्यक्रमहरू के कस्तो कार्यक्रमहरू रहन्छ है, अगाडिको हामी के कस्तो पाराले हामी जनतामा चाहन्छौँ भन्ने कुरा चाहिँ हाम्रो पिपल्स फोरमको कन्भेनर भानु लामा सरले नै राख्नुहुन्छ।
नमस्कार तपाईँ सबैलाई। आज तपाईँको प्रेसको थ्रुबाट सेकेन्ड टाइम पिपल्स फोरमको तर्फबाट तपाईँसँग जोगाजोग गरिरहेका छौँ। र यो हाम्रो आजको मिटिङ चाहिँ पिपल्स फोरमको सेकेन्ड मिटिङ हो। यसमा कतिजना साथीभाइहरूले आउन सकेन, बिसन्चो भयो, कोही मरौ काम पर्यो, कसैको के गाडी नभएर। अनि यो एउटा हाम्रो पिरियडिकल मिटिङ थियो। हामीले अहिलेसम्म के गर्दैछौँ, कसो कतिसम्म हाम्रो काममा अगाडि बढेको छौँ अनि फ्युचर के गर्ने कार्यक्रम थियो। त्यसमा हामीसँग आज थुप्रै साथीहरू जोडे नयाँ पनि, विशेष गरेर दुईजना चाहिँ यहाँ हुनुहुन्छ। हाम्रो नटेन वाङदी भाइ, उहाँ चाहिँ बतासेको हुनुहुन्छ। उहाँ चाहिँ अब एक्चुअली भने उहाँको चाहिँ दार्जिलिङप्रति चाहिँ बहुत माया छ, अदा उहाँ सेन्स अफ बिलोङ्गिङ दार्जिलिङपट्टि उहाँको भएको मान्छे। उहाँ अब जन्मेको हुर्केको सिमलामा हो, दार्जिलिङमा फर्केर आएको 8-10 वर्ष भयो र एकदमै उहाँ दार्जिलिङलाई कुछ गरौँ भन्ने उहाँको सोच छ। अनि यहाँ हाम्रो सर हुनुहुन्छ Vishal Thapa, assistant professor Sonada government कलेजको, अनि अरू पनि जोड्नु भएको थियो, उहाँहरू जानुभयो। र यसरी हामीसँग राम्रा राम्रा व्यक्तिहरू जसको चाहिँ त्यति पोलिटिकल्ली एफिलिएसन अरूसँग नभएको अनि उहाँको अहिलेसम्म इमेजमा कुनै पनि किसिमको धब्बा नलागेको यस्तो व्यक्तिहरूसँग हामीसँग संलग्न हुँदै जाँदैछ, बढ्दै जाँदैछ। यस्तै पाराले अरू जग्गा पनि छ, अरू जग्गाबाट पनि कन्ट्याक्टमा छ, भेटघाट हुँदैछ। तर आज हामी यहाँ चाहिँ हामी यो दार्जिलिङ बजारको यहाँ निमा भाइ र दावा भाइ र वाङचुक भाइको इनिसिएटिभमा गरेको मिटिङ हो। र हामी गोर्खा पिपल्स फोरमको बिहाफमा एज ए यो चाहिँ ब्रान्च भन्छ होइन है, सब डिभिजन ब्रान्चको तत्त्वावधानमा भएको र हामीले सेन्ट्रली गऱ्यो भनेदेखि चाहिँ हाम्रोमा निकै बृहतै हुन्छ। र फ्युचरका हामीले फ्युचर कार्यक्रम अब मैले पहिल्यै बताएको पिपल्स फोरमको हाम्रो चाहिँ पोलिटिक्सभन्दा विशेष दार्जिलिङ कतातिर जाँदैछ, दार्जिलिङमा अरू पोलिटिक्स बेसी भयो। मैले पहिलाको अन्तर्वार्तामा भनेको थिएँ, पोलिटिक्स बेसी हुँदाखेरि चाहिँ यहाँको मान्छे सबै कुरोमा सबैजना व्यवसाय, एजुकेसन, आफ्नो धन्दा, आफ्नो गाउँ, आफ्नो के छोडेर पनि बिजनेस छोडेर सबै पोलिटिक्समा हाबी भयो। र हामी चाहिँ अब चाहिँ सोसियो पोलिटिक्स, जसमा कि हाम्रो आफ्नो माटो बाँचोस्, हाम्रो जाति बाँचोस्, फेरि भएन हाम्रो आफ्नो आफ्नो जो संस्कृति छ त्यो बाँचोस्, हाम्रो पहाडको इथनिसिटी के के छ, ओरिजिनलिटी त्यो बाँचोस्, अनि हाम्रो कल्चर बाँचोस्। हामी पहिला के थियौँ, के हुँदैछौँ, भोलि कहाँ कहाँ जाँदैछौँ, त्यो विषयमा चाहिँ हामी अवेरनेस गराउँदै, अब कसैलाई केही सहुलियत दिँदै, कसैलाई केमा अब कसैलाई हेल्प माग्यो भने कसैको केही फाइनेन्सियल हेल्प, कसैको कुनै को लागि हेल्प, त्यस्तोमा पनि हामी गर्दै सोसियल एक्टिभिटिज पनि गर्दै। अनि हाम्रो चाहिँ दार्जिलिङ चाहिँ के हुँदैछ पहाडमा चाहिँ, अब पोलिटिक्स गर्ने मान्छेले बुझ्नु पर्यो, पोलिटिक्स चाहिँ टोटल्ली डिपेन्ड हुन्छ अहिलेको वर्तमान देशको परिवेशको पोलिटिक्सको कुरा गर्नु पर्यो भने पोलिटिक्स चाहिँ डेमोग्राफीमा डिपेन्ड पर्छ। तर हामीले पोलिटिक्स गर्ने नेताहरूले बुझेका छन्, बुझेका छैनन्, तर हामीले चाहिँ यो चाहिँ एउटा निष्कर्षमा हाम्रो रिसर्चमा यो पायौँ, डेमोग्राफी हाम्रो चेन्ज हुँदैछ। जब हाम्रो डेमोग्राफी चेन्ज भयो, हामी माइनोरिटीमा भइसक्यो भने हामी पोलिटिक्स गरेर केही फाइदै छैन र हाम्रो पोलिटिकल राइट्सै रहँदैन, यहाँ भोटिङ राइट मात्रै बस्छ। यो विषयमा पनि हामी जनतालाई अवेरनेस गराउँदै जाँदैछौँ, गर्दैछौँ पनि, जग्गा जग्गा जाँदैछौँ, राम्रो राम्रो मान्छेसँग राम्रो राम्रो हाम्रो सपोर्ट पाउँदैछौँ, राम्रो राम्रो मान्छे जोडिँदैछ। र हामीलाई कुनै झट्टै इलेक्ट्रोल पोलमा जाने, इलेक्ट्रोल पोलिटिक्समा जाने पनि हाम्रो उयो छैन। तर अब यो सँगसँगै अब दार्जिलिङ पहाड भनेपछि दार्जिलिङलाई मानिने मेन तिनवटा विषय छ। दार्जिलिङ किन फेमस थियो? टी, टुरिज्म, टिम्बर, अब एउटा टिचिङ भन्छ, एजुकेसन। यसको विषयमा पनि हामीले रिसर्च गरेर यसलाई कसरी चाहिँ गर्नुपर्ने, कसो गर्नुपर्ने, कसो गर्दा यसलाई राम्रो हुनसक्छ, त्यो विषयमा पनि हामीले अहिलेदेखि नै काम गर्दै जाँदैछौँ। अनि दार्जिलिङ भन्दाखेरि विशेष आउँछ अब टाउन। टाउनको विषयमा अस्ति हामीले सानो एउटा प्रेस कन्फरेन्स गऱ्यौँ, कतिवटा हामीले दस्तावेज दिएको छौँ, डेपुटेसन चढाएको छौँ, गभर्मेन्टमा पनि दिएको छौँ, डिएमलाई पनि दिएको छौँ, यहाँ सायद म्युनिसिपलले पनि दिएको होला। तर हामीले यो गर्नुको इन्टेन्सन चाहिँ कतै होइन, कसैसँग पर्सनल इनिमिटी लिएर कसैले गर्दैछ उसलाई डिस्टर्ब गर्नु होइन, तर हामी चाहिँ इन्टेन्सन चाहिँ हो दार्जिलिङ बजार बचाउनुको लागि। किनभने दार्जिलिङ भनेपछि दार्जिलिङ बजार चाहिँ बाँचेको हुनुपर्छ। र हामीले थुप्रो कुरामा हामीले दार्जिलिङको विषयमा हेऱ्यौँ, यो कङ्क्रिटिङको जङ्गल भयो, यहाँ अब पानी पर्दाखेरि झोडा नालाको पानी रोडमा बग्छ, सिवरेजको पानी रोडमा बग्छ, कन्जस्टेड भयो, मान्छे हिँड्ने जग्गा पाउँदैन, मान्छे एकछिन रेस्ट गर्ने जग्गा छैन। अब नानीहरूको खेल्ने प्ले ग्राउन्ड, चिल्ड्रेन पार्क भन्ने झन् कुरै छैन अहिले त यहाँ। अब स्कुलबाट नानीलाई फर्काएर ल्याउनु, स्कुल पुऱ्याउनु पनि एकदम प्रब्लमेटिक भइसक्यो अब रोडको व्यवस्थाले गर्दाखेरि। यो सबै हेरेर चाहिँ हामीले चाहिँ त्यो एउटा पहल गरेको हो। हामीले यसमा कसैलाई पर्सनली लिएको छैनौँ, हामीले कसैले घर बनायो भने उसलाई मा लिएको पनि होइनौँ। हामीले म्युनिसिपालिटी यति मात्रै भनेको हो, तपाईँहरू हो बजारको मालिक, तपाईँहरू हो बजारको अथोरिटी, दार्जिलिङलाई सम्हाल्ने, सुधार्ने, सिँगार्ने, यसलाई स्वच्छ राख्ने तपाईँको रेस्पोन्सिबिलिटी हो। हामी चाहिँ उहाँहरूलाई चाहिँ उहाँको रेस्पोन्सिबिलिटी वञ्चित हुनु चाहिँ दिँदैनौँ। हामी उहाँहरूलाई चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो दायित्व काम गराउँछौँ अनि उहाँहरूको एकाउन्टेबिलिटी चाहिँ हामी चाहिँ खोज्छौँ। र हामीले यो थुप्रो रिसर्च गरेर हेऱ्यौँ। यो भर्खरै Western Himalayans more risk prone भनेर एउटा रिपोर्ट छापिएको छ। यो आइआइटी मद्रासबाट रिसर्च गरेर निकालेको पेपर हो। अब वेस्टर्न हिमालयन रिजन र इस्टर्न हिमालयन रेन्जको विषयमा यिनीहरूले रिसर्च गरेर डकुमेन्ट्स बनाएको छ। इस्टर्न हिमालयन रेन्जमा आउँदाखेरि चाहिँ उहाँको रिपोर्टमा लेखेको छ, सबसे भल्नरेबल प्रोन जोन चाहिँ इस्टर्न हिमालयन रिजनमा चाहिँ दार्जिलिङ भनेर लेखेको छ। अनि कोहिमा, सिक्किमलाई पनि मेन्सन गरेको छैन, दार्जिलिङ र कोहिमा। अन्त हामी चाहिँ यसले गर्दा हामीलाई चाहिँ वरिड सुर्ता भएको, कतै यो दार्जिलिङ भोलिको दिनमा अहिलेको नेचुरल क्लाइमेट छ होइन, क्लाइमेट ग्लोबल वार्मिङ हुँदैछ, पानी घरि के अरे ढुङ्ग्रो खना जस्तो पर्छ, घरि घाम त्यस्तो लाग्छ, कतै भोलिको दिनमा दार्जिलिङ, हाम्रो दार्जिलिङ पनि उता हिमाचल प्रदेशको जस्तो जोशीमठ जस्तो त हुँदैन। र योबाट वञ्चित गराउनुको लागि चाहिँ यसलाई चाहिँ अब कसरी चाहिँ रोकथाम गरौँ। अब it has already been too late त भइसकेको छ, र पनि अब हामीले एउटा इनिसिएटिभ गरेको, अझ फर्दर चाहिँ नहोस् र म्युनिसिपालिटीलाई पनि हामीले रिक्वेस्ट गरेको छौँ, एउटा चिठी पनि पठाएको छौँ, हामीले पाए कि पाएन। Further no more construction in vulnerable zone, हो, जति ऱ्याम्पेन्ट नहोस्। अब फेरि एउटा यस्तो भएको छ अहिले यो म्युनिसिपालिटीको रुरल एरिया विषय लिएर अनि अर्बन एरियामा चाहिँ जुन किसिमको घर बनिएको छ, हाम्रो दाजुभाइहरूले पुँजी कमाएको, सर्भिस गरेको, रिटायर भएको पैसाहरूलाई बनाएको छ, तर उहाँले जुन चाहिँ बनाएको घरेलु चाहिँ सही छ के त, ठिक छ त्यो? तपाईँले जुन चाहिँ घर बनाएर आज राति सुत्नु हुँदैछ त्यो जग्गा जमिन ठिक छ तपाईँको, लिगल्ली छ? अब त्यसमा चाहिँ हेर्नुपर्ने काम म्युनिसिपालिटीको हो, म्युनिसिपालिटीको दायित्व हो त्यो, ल्यान्ड रिफर्मको दायित्व हो त्यो। तपाईँहरूलाई त्यसको नलेज थिएन होला, तर मिसगाइड कहीँ न कहीँ भयो। अब भोलिको दिनमा अब त्यस्तो नहोस्, सत्ताको हाबी भएर अब सुपर पावरलाई कसैले पनि हाबी भएर दार्जिलिङ पाहाडलाई रिजनलिजम गएर रिजनल पार्टी चाहिँ खतम भएर अरू आयो भनेदेखि चाहिँ अब यसमा चाहिँ तपाईँहरूको चाहिँ भविष्य चाहिँ सुरक्षित देखेनौँ हामीले। त्यसले गर्दाखेरि चाहिँ तपाईँले घर बनाएकोमा चाहिँ हामीलाई दुश्मन पनि छैन, आरिस पनि छैन, तर तपाईँहरूले बनाएको घरेलु चाहिँ सही छ कि त, त्यही मात्रै हो। हामी त्यसै बोलेको छैनौँ, हाम्रो पुष्ट दस्तावेज छ। मान्छेले भन्छ हामीलाई तपाईँहरूले किन ढिलो गर्नुभयो, यत्रो दिन चुप लागेर बस्नुभयो, तर हामीलाई यो रिसर्च काम गर्नु, पेपर कलेक्ट गर्नु, जम्मा गर्नु टाइम लागेको छ। अब एउटा इक्जाम्पल बताइदिन्छु, तपाईँहरू जतिले घर बनाउनु भएको छ आफ्नो पेपर अप टु डेट गर्नु सुरु गर्नुहोस्। हामी तपाईँहरूसँग दुश्मन गरेको होइन। मैले भने भोलिको दिनमा सत्ता केही यताउता भयो भनेदेखि जुन किसिमको डोजर चलाउने सिस्टम हुँदैछ तलतिर, अब तपाईँहरूमा पनि चल्यो भने के हालत हुन्छ, त्यसको अवगत तपाईँहरूलाई एउटा सूचित गराएको मात्रै हो। पेपर अपडेट गराउनुहोस्, त्यो सही छ कि छैन, जसले तपाईँलाई दिएको छ उहाँलाई पक्रेर त्यसलाई अपडेट गराउनुहोस्। अब यसको तपाईँको जमिनको कागजपत्र हेर्नुहोस्, वास्तव भएको छ कि भएको छैन, त्यसो क्लासिफिकेसन भन्छ। यहाँ हामीले कतिवटा चेक गरेको, एउटा खतियान नम्बर दिएको छ, अहिले अनलाइन छ, जसले पनि हेर्नु सक्छ। अनलाइन एउटा खतियान नम्बर दिएको छ, त्यो खतियान चेक गऱ्यो भने अर्कोको नाम देखाउँछ, प्लट नम्बर देखाएको छ, त्यो प्लट नम्बर फेरि अर्कोको देखाउँछ नाम। यस्तो कन्फ्युजन थुप्रो देखेको छौँ हामीले, तर नाम गरेर हामी कसलाई पनि भन्दैनौँ। र तपाईँहरू आफै सचेत भइदिने। आजको चाहिँ हामीले यो पनि एउटा तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ। र म्युनिसिपालिटी दाजुभाइलाई तपाईँहरूलाई पब्लिकले म्यान्डेट दिएर पठाएको, तपाईँहरू कुर्सीमा हुनुहुन्छ, तपाईँहरू सत्तामा बस्नुहुन्छ, तपाईँहरूको म्यान्डेटलाई हामी रेस्पेक्ट गर्छौँ। र तपाईँहरूले पनि दार्जिलिङको जनतालाई हेरेर चाहिँ र दार्जिलिङको टोपोग्राफी अनि दार्जिलिङको भल्नरेबिलिटी, दार्जिलिङको क्लाइमेट, दार्जिलिङको इकोनोमिक, दार्जिलिङको जुन चाहिँ एसेट छ त्यसलाई चाहिँ तपाईँहरूले पनि केयर गरेर चाहिँ आफ्नो दायित्व निभाइदिनुहुन्छ भन्ने चाहिँ हामीले यहाँबाट तपाईँलाई पनि आह्वान गर्छौँ, रिक्वेस्ट गर्छौँ। किनभने एकदमै बेसी भयो। अब तपाईँहरू टुरिस्टको लागि जसले पनि होटेल बनाउनुहुन्छ, टुरिस्ट आएन भने चाहिँ होटेल चाहिँ के गर्नुहुन्छ? टुरिस्ट दार्जिलिङमा आउँछ त के हेर्नु आउँछ? अहिले त ड्राइभर दाजुभाइहरूसँग कुरा गर्छौँ हामी, होटलहरूसँग कुरा गर्छौँ, चलाउनेहरूलाई कुरा गर्छौँ। प्याकेज भन्छ, प्याकेज कहाँ चाहिँ देखाउनु लानु सर भन्छ हामीलाई, अब केही त छैन। अब यो सबै चाहिँ खासमा हेर्नुपर्ने अब म्युनिसिपालिटीको हो, कस्तो जग्गामा तपाईँले रेस्टुरेन्ट एलाउ गर्नुहुन्छ, कस्तो जग्गामा होटेल एलाउ गर्नुहुन्छ, कस्तो दोकानमा फार्मास्युटिकल दोकान एलाउ गर्नुहुन्छ, कस्तो दोकानमा फलको दोकान, सेलुनको दोकान, यो सबै बिएम एक्टमा लेखेको छ। तपाईँहरू सबले त्यो फलो गरिदिने चाहिँ हामी आह्वान गर्दै फर्दर दार्जिलिङ चाहिँ डिटोरेट भएर नजाओस्, सुध्रेर जाओस्, राम्रो होस्, तपाईँहरूको पनि भलो हुन्छ, हाम्रो पनि भलो हुन्छ, दार्जिलिङ बस्नेहरूको पनि भलो हुन्छ। यो चाहिँ हामी उहाँ भन्न चाहन्छौँ। अनि
तपाईँहरूको अब जुन चाहिँ बृहत रूपमा नै नगरपालिका क्षेत्रलाई लिएर हेरिरहनु भएको छ नि पिपल्स यो गोर्खा भोइसले, तर ठोस के कार्यलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ? ठोस कतिपय कार्यहरू केलाई चाहिँ लिएर चाहिँ गोर्खा भोइस चाहिँ अगाडि बढिरहेको छ, त्यो चाहिँ के विषय छ? ठोस कतिवटा कार्य लिएर चाहिँ अगाडि बढ्नुहुन्छ?
हामी ठोस चाहिँ यस्तो गरेका छौँ, हामीले अलिकति छुट्याएका छौँ। अब तपाईँलाई अहिले भन्नु मिल्छ मिल्दैन हो, जो जसले चाहिँ ठुलो लार्जर स्केलमा गर्दैछ त्यसलाई चाहिँ हामीले फोकस गरेका छौँ अहिले। किनभने मासिभ कन्स्ट्रक्सन भयो, ठुलो कन्स्ट्रक्सन भएकोले गर्दाखेरि चाहिँ दार्जिलिङको डेमोग्राफी सँगसँगै टोपोग्राफी चेन्ज हुँदैछ। It's very important. Demography सँगसँगै टोपोग्राफी चेन्ज हुँदैछ। हाम्रो दार्जिलिङको रिसोर्सेसले, नेचुरल रिसोर्सेसले यो सबैलाई चाहिँ मिटअप गर्नु सक्दैन भोलिको दिनमा। यसले गर्दाखेरि चाहिँ हामी त्यसले चाहिँ गरेको छौँ।
अनि विगत केही दिन अगाडि मात्र तपाईँहरूले नगरपालिकालाई नै लिएर एउटा लेटर पनि होइन, त्यो हाई राइज त्यो सम्बन्धी के भइरहेको छ, काम कस्तो प्रकारको रियाक्सन पाउनुभयो या त्यो कामलाई कसरी अगाडि बढाइरहनु भएको छ, के छ त्यो विषय?
अहिले चाहिँ हामीले चाहिँ हाइराइज भन्दाखेरि चाहिँ सबै हाइराइजले चाहिँ गरेको छैनौँ। त्यसको ल्यान्डको स्टेबिलिटी हेरेर चाहिँ अनि त्यो ल्यान्डको चाहिँ क्लासिफिकेसन हेरेर चाहिँ हामीले अहिले जेनरली अस्ति चाहिँ एउटा मात्रै दिएको हो, अब चाहिँ स्पेसिफिक 4-5वटाले चाहिँ हामीले गर्नेवाला छौँ। तर त्यो बिग्रेको चाहिँ 2012देखि 11-12देखि बिग्रेको छ। अब कोही यस्तो संस्था छ जहाँ स्कुल थियो, सरकारी स्कुल, कसैले डोनेट गरेको, त्यो स्कुल अझै पनि देखाउँछ सेटलमेन्टको अफिसमा, त्यहाँको रेकर्डमा त्यो स्कुलै छैन। त्यो स्कुलमा पढ्ने व्यक्तिहरूले चाहिँ त्यो स्कुल किन खोज्दैन? त्यो स्कुल पढेर कोही व्यक्ति त ठुलो भयो होला नि त, अफिसर भयो होला, कोही डक्टर भयो होला, उसको स्कुलै छैन अहिले, त्यो एक्जिस्टेन्स छैन, त्यहाँ एपार्टमेन्ट बनिएको छ, बनिँदैछ अझै पनि त्यहाँ। अब त्यो ठुल्ठुलो एपार्टमेन्टमा त्यसको ड्रेनेज आउटलेट पानी कहाँबाट जान्छ? हिजो अस्ति त्यो तल लरेटो कलेजको अगाडिपट्टि त्यत्रो दुईवटा गाडी मेचायो, त्यो सब त्यो अब घरकै पानीले त हो नि, ड्रेनेज सिस्टम राम्रो नभएर हो। अब जुन जुन के अरे स्ट्रक्चर, जुन जुन यसमा बसेको जमिनमा बसेको घरहरू बनिँदैछ त्यसको चाहिँ अब सही हुनु पऱ्यो नि, ड्रेनेज सिस्टम हुनु पऱ्यो, सिवरेज लाइनसँगै हुनु पऱ्यो। अब त्यसले कति क्यापेसिटी हुन्छ, त्यो बिल्डिङ त्यति हाइरेज हुँदा त्यसले अर्काको भ्यू अब्स्ट्रक्सन गर्दैन, कसैको भ्यू त अब्स्ट्रक्सन गर्दैन। अब हाइरेज भन्दाखेरि अब हामी सबै हाइरेजको एगेन्स्टमा गइहालेको पनि छैनौँ, किनभने त्यो त म्युनिसिपालिटी डिसाइड गर्नुपर्ने हो नि। बिएम एक्टमा क्लियर लेखेको छ G+4, G+4 कि G+3। अब त्यो त उहाँको क्रेडिबिलिटी हो। तर अहिलेसम्म हामीले एसेसमेन्ट गरेर हामीले रिसर्च गरेर हेरेकोमा चाहिँ 2011, 12, 13देखि चाहिँ म्युनिसिपालिटीमा चाहिँ ऱ्यान्डमली कन्स्ट्रक्सन चाहिँ भएको रहेछ। अब त्यो चाहिँ फर्दर चाहिँ नहोस् भन्छौँ हामी चाहिँ। अब सबसे पहिला अब मैले भने यो वेस्टर्न हिमालयन र इस्टर्न हिमालयन रेन्जमा जुन चाहिँ आइआइटी मद्रासले अब र एउटा क्लाइमेट चेन्जिङ गभर्मेन्ट अफ इन्डियाकोले हेरेर रिसर्च गरेर यो रेन्जको रिसर्च गरेको छ, क्लाइमेट चेन्जिङ ग्लोबल वार्मिङले अब यसको के इम्प्याक्ट हुन्छ भनेर रिसर्च गर्दा सबसे भल्नरेबल दार्जिलिङ देखाएको छ। रिपोर्ट छ यो, तपाईँहरूले जेरोक्स गरेर लानुहुन्छ, हामीले निकालेको छौँ। अनि कोहीमा देखाएको छ, इभन सिक्किम पनि देखाएको छैन। सिक्किमको लाइन स्टेबल छ त्यहाँ, हाम्रो त छैन नि। अब सिवरेज लाइन बगेर जान्छ तल, जहाँ सिवरेज लाइन त्यहाँ पानी निस्किँदैन। अब रेन वाटर अब ड्रेनमा बग्छ, त्यो कहाँ जान्छ पत्तै छैन। अब ओभरलोड भयो यहाँ, अब क्लाइमेट चेन्ज गरम बेसी हुन थाल्यो, त्यसले गर्दाखेरि अब प्रिकसन त कसैले लिनु पऱ्यो नि त, यसलाई त लथालिङ्गै छोड्नु भएन। अब जोशीमठ जस्तो भयो भने के हुन्छ यहाँ? जोशीमठ हुँदा त उहाँहरूको त गभर्मेन्ट थियो, स्टेट गभर्मेन्ट, उहाँहरूले अब पब्लिकलाई रिहेबिलिटेट गर्यो, कम्पन्सेसन दियो, के गर्यो भयो। हाम्रो त कुरै आउँदैन। टिस्टाको सानो कललाई त कम्पन्सेसन भएको छैन अहिले। अब जोशीमठ जस्तो म्यासिभ डिसास्टर भयो अरे भनेदेखि त हाम्रो त यहाँ त दार्जिलिङको त हालतै खराब, दार्जिलिङमा त कहाँ पुग्छ पत्ता हुँदैन नि त।
अहिले भएर गोर्खा भोइसले Darjeeling
Not Gorkha Voice, Gorkha Forum,
Gorkha फोरमले दार्जिलिङ सदर, Darjeeling सदरलाई लिएर मात्र काम गरिरहेको छ या के छ?
a People's Forum, People's Forum.
दार्जिलिङ बजार या दार्जिलिङ सहर, दार्जिलिङ नगरपालिका त्यतिलाई लिएर खालि काम गरिरहेको छ के छ?
हामी अब नगरपालिकामा यहाँ आउँदा चाहिँ सबसे हामीलाई वरिड भएको चाहिँ यस्तै रिपोर्टहरूले गर्दा हो, किनभने ओभरलोड भयो, बेसी हाइएस्ट कन्स्ट्रक्सन भयो क्लाइमेटले गर्दा। अब यो भल्नरेबल जोन, अब आइआइटी मद्रास र गभर्मेन्ट अफ इन्डियाको के अरे इन्भाइरोमेन्ट र क्लाइमेट चेन्जिङले गरेको सर्वे त गलत हुँदैन, उनीहरूले त हामीलाई प्रिकसन गराउँदैछ, त्यो अवगत गराउन चाहेको। यो सँगसँगै हामीले टी गार्डनतिर पनि काम गर्दैछौँ। टी गार्डनको स्थिति पनि त्यस्तै भएको छ हाम्रो। अब के भयो टी गार्डनमा, हाम्रोमा वर्क कल्चर भन्ने हामीले नै बिगारेको छौँ। अब वर्क कल्चर कसरी बिग्रियो? वर्क कल्चर हामीले बेसी, मैले अघि भने राजनीतिक बेसी भएर बिग्रियो। सबैजना राजनीति जिन्दाबाद त मुद्दा गर्नु लाग्यो, कमानमा हिँड्ने कम्ती भयो। अहिले उनीहरूले चान्स पायो बाहिरको के भन्छ उनीहरूलाई, आदिवासीहरू ल्याएर काममा थाल्न थालिसक्यो। वान्स उनीहरूलाई कमानमा काम लगाएर कमानमा सेटल गर्यो भनेदेखि त्यहाँ पनि हाम्रो डेमोग्राफी चेन्ज हुन्छ नि त। जब डेमोग्राफी चेन्ज भयो भने हामी पोलिटिक्स नगर्दा पनि भयो नि त। पोलिटिक्स त टोटली डिपेन्ड्स अन डेमोग्राफी हो नि त। बजारमा त हामी त अहिले माइनोरिटी भयो भयो नि त। अब यो सुरु भयो, कमान बस्ती पनि सुरु भयो नि त। अब तिन चारवटा टी गार्डनमा सुरु भयो, is acid test, भोलि अरूमा पनि हुन्छ।
अब उनीहरूले भन्ने उनीहरूको अब तर्क राख्ने सजिलो छ, हाम्रो वर्करहरूले काम गर्दैन, हामीले काम गर्नु पर्यो, म्यानुफ्याक्चर देखाउनु पर्यो भनेर हामीले लिएर आएको। उनीहरूले चाहिँ अहिले फेरि चिपेस्ट लेबर पायो नि त, 170-75 रुपियाँमा दिन्छ, खानु दिन्छ, एउटा हलमा डम्मै सुताइदिन्छ, उनीहरूलाई सस्तो पनि भयो त्यो। अब यस्तो कुरामा पनि हामी फोकस गरेर काम गर्दैछौँ। कतिवटा टी गार्डन बन्द छ, अब टी गार्डन बन्नुको रिजन के, सरी कारण के छ? अब टी गार्डन बन्द हुनुमा पनि अहिलेसम्म हामी जुन चाहिँ हेर्दैछौँ, रिसर्च गर्दैछौँ, यसमा पनि कहीँ न कहीँ कसै कुनै पनि पार्टीसँग एसोसिएटको धन्दाबाजी त छैन भन्ने एउटा शङ्कामा पुगेको छौँ हामी अहिले। आज बन्द हुन्छ, एउटा कम्पनी आउँछ, 2 वर्ष चलाउँछ, फेरि त्यसले बन्द गर्छ, अर्को आउँछ, 1 वर्ष चलाउँछ, फेरि बन्द गर्छ। अब त्यो कमान खोल्दै बन्द गर्दै खोल्दै बन्द गर्दै गरेको मान्छेकोमा वर्क कल्चर पनि चेन्ज भयो नि त, उनीहरूलाई ट्रस्ट पनि भएन नि त मालिकसँग पनि। अनि कोही बाहिरपट्टि लाग्यो, कोहीले कामै ध्यान दिनु छोड्यो, कमाउनै जानु छोड्यो, ए एक वर्षमा बन्द त भइहाल्छ भन्ने भयो। यसको कन्टिन्युएसन, यसको कन्सिस्टेन्ट, यसको पर्मानेन्ट गर्नुको लागि पनि हामी यसमा पनि काम गर्दैछौँ, कसरी चाहिँ हुन्छ यसलाई गर्नुपर्ने। अब यसमा
तपाईँले हाइराइजको कुरा गर्नुहुन्थ्यो, जुन हाइराइजलाई चाहिँ अब फल्ला चाहिँ रोक्नु भन्ने है, तर अलरेडी यहाँनिर हाइराइज भइसकेको छ नि, उहाँहरूलाई चाहिँ लिएर के छ? किन केही दिन अगाडि तपाईँले नै एउटा भन्दै हुनुहुन्थ्यो, स्टेटमेन्ट दिँदै हुनुहुन्थ्यो, यो हाइराइजमाथि चाहिँ हामी कानुनी दैलो ढकढकाउँछौँ भनेर तपाईँले त्यो पनि एउटा थ्रेट गरिराख्नु भएको थियो, नगरपालिकाको नाममा हामी कानुनी दैलो पनि ढकढकाउनु बाध्य हुन्छौँ भनेर।
मैले हाइराइजलाई कानुनी चाहिँ भनेको थिइनँ, इलिगल कन्स्ट्रक्सनमा चाहिँ मैले चाहिँ भन्दैछु, इलिगल कन्स्ट्रक्सन चाहिँ यस्तो छ, विशेष गरेर चाहिँ जसले बनाएको छ उहाँहरूको सेफ्टीको लागि पनि हो।
इलिगल।
मैले अघि पनि भनेँ नि, तपाईँको जमिनको कागजपत्र ठिक छैन, तपाईँले बनाउनु भयो, तपाईँले जिन्दगीभरि कमाएको गाडा कमाइ ल्याएर तपाईँले घर बनाउनु भयो, भोलिको दिनमा सर्वे आएर, मैले भनेँ नि, पोलिटिकलको सत्ता स्टेबल बस्दैन, रिजनल पार्टी कुनै नबस्ला अरे, कुनै सत्ता आएर खोज्ला अरे, अब त्यति बेला चाहिँ तपाईँको के हालत हुन्छ? त्यसको लागि चाहिँ म्युनिसिपालिटी ल्यान्ड रिफर्मले चाहिँ इनिसिएटिभ लिनु पर्यो। त्यसको लागि चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ एउटा कानुनी डाइरेक्सनको दिने चाहिँ हामी कोसिस गर्छौँ भनेको। अब हामीले हाइराइज बिल्डिङ बनायो, यसलाई डिमोलिस गर भन्नु सक्दैनौँ, किनभने हामीले एउटा आरटिआई गरेको छौँ, म्युनिसिपालिटीले हामीले रिप्लाई दिएको छ, एज पर मा हाम्रो चाहिँ G+4 त्यहाँदेखि माथि जसले बनाएको छ हाम्रो कन्सेन्ट छैन भनेर। अब उहाँले कन्सेन्ट छैन भनेर दिएपछि चाहिँ त्यहाँदेखि फर्दर चाहिँ अब एक्सन चाहिँ कसको के हुनुपर्ने त्यो त हामी भन्नु सक्दैनौँ, हामी भत्का त भन्नु सक्दैनौँ, हामी त अब एउटा अवगत गराउने मान्छे मात्रै हो, हामी कुनै अथोरिटी पनि होइन। अन्त जसले अब भन्छ नि, अब ड्रेनतिर झोडातिर ल्यान्डको क्लासिफिकेसन हेर्नुहोस् न, भिरतिर जहाँ चाहिँ अब त्यो त घरै हुनु सक्दैन नि त। अब जसले बनाइहाल्यो नि त उहाँको त दोष भएन नि त, त्यो रेस्पोन्सिबल त म्युनिसिपालिटीको हो नि त, यहाँ हुँदैन है, पास हुँदैन यो चाहिँ। अब उहाँले त्यो जमिनको कागजपत्र हेरेको भए, सोधेर गरेको भए, अनि यसमा पास हुँदैन, तपाईँले बनाउनु पाउँदैन भनेर कन्स्ट्रक्सन हुने थिएन नि त। अब उहाँले त कतिले त अब मैले भेटेको छु थुप्रो यो बाटो साइडमा बनाउने एक्स सर्भिसम्यानहरूले, मैले अस्ति पनि भने 22 वर्ष, 28 वर्ष, 29 वर्ष, 18 वर्ष नोकरी गरेर आउनेहरूले आफ्नो जिन्दगी गाडा कमाइ ल्याएर घर बनाएको छ नि त। बनाए त्यो भगवान्ले त्यस्तो नहोस्, जो हामीले अहिले एउटा एक्सपेक्टेसन गर्दैछौँ, एउटा स्पेकुलेसन छ हाम्रो, नहोस्, तर हुँदैन भन्ने अनसर्टेनिटी चाहिँ केही पनि छैन है। पोलिटिकल सिनेरियो चाहिँ चेन्ज हुँदैन, तपाईँले याद गर्नु हुँदैछ के के हुँदैछ अहिले यहाँ, अतिक्रमण कहाँ कहाँबाट हुँदैछ सबैलाई थाहा छ। त्यो भोलिको दिनमा त्यो त्यस्तो खालको एउटा वेब, त्यस्तो खालको एउटा गभर्मेन्ट एउटा मुभमेन्ट, गभर्मेन्टको एउटा अर्डर आयो भनेदेखि चाहिँ हाम्रो मान्छेहरू चाहिँ त्यहाँ चाहिँ कहाँ जान्छ फेरि?
यो विभिन्न देखिरहेका मुद्दाहरू तपाईँ यो पिपल्स फोरमले उठाएर आगामी दिनमा 26 र 27को चुनावको तयारी पनि हो तपाईँहरूको, के सोच्नु भएको छ?
हामीलाई इलेक्ट्रोसँग मतलब छैन है। यत्रो म हेर्नुहोस्, म पनि एउटा सत्तामा पनि बसेको, सत्तादेखि भिक्टिमाइज भएर जिरोमा पनि आएको मान्छे म। सत्तामा बस्दा के हुन्छ, जिरोमा बस्दा के हुन्छ, त्यहाँदेखि माथि उठ्दा के हुन्छ, I have bitter experience हो। हामीलाई यो इलेक्ट्रो पोलिटिक्सको मतलब छैन, हामीलाई जनतालाई अवेरनेस गराउनु मात्रै हो। किनभने हाम्रो मान्छेलाई यति साह्रो भइसक्यो। अब एउटा इक्जाम्पल तपाईँलाई म भनिदिन्छु, यो कसरी हुँदैछ। यो भाइ म्युनिसिपालिटीमा बस्दै थियो, म्युनिसिपालिटीको घरमा बिल्डिङमा किराय दिएर, उसले अचानक छोड्नु पर्यो अरे, उसले उसलाई बेचेर गयो।
कसरी भयो? Is not authorise to sell that is flat. त्यो त म्युनिसिपालिटीको प्रपर्टी हो। यस्तोहरू पनि छ नि हाम्रोमा प्रुफहरू। हामीले चाहिँ थरो रिसर्च गरेको छौँ, हाम्रोमा एभिडेन्स बिना त्यसै चाहिँ हामी बोलेको छैनौँ, तर हामीले चाहिँ अवेरनेस मात्रै गराउँदैछौँ नि त।
भनेपछि चुनावको लागि तपाईँहरूको केही तयारी छैन?
चुनावसँग हाम्रो केही मतलब छैन।
यो पिपल फोरमले चाहिँ एउटा त्यो पिपल फोरममै बसेर काम गर्छ कि भोलिको दिनमा यसले राजनीतिक प्लेटफर्मको लागि काम गरिरहेको छ भन्ने
राजनीतिक कुनै राजनीतिक गठनलाई सघाउने होइन,
अरुण
चलाउने त्यस्तो छ
या किनभने भानु लामा यत्रो वर्षसम्म देखिएको थिएन यो फिल्डमा नि, सोसियलमा पनि या पोलिटिकल क्षेत्रमा पनि, अचानक यसरी देखा पर्दाखेरि काहीँ न काहीँ त शङ्का देखिरहेको उब्जिहाल्छ, त्यसको के भन्न चाहन्छ?
एकछिन म अरुण भाइको रिप्लाई दिइहाल्छु। अरुण भाइले यो फर्स्ट टाइम चाहिँ सोध्नु भएको थियो, अहिले यो सोध्नु भएको छ, मलाई एकदम थाहा छ। अब यो फोरम, पिपल्स फोरमले पोलिटिकल प्लेटफर्म लिन्छ लिँदैन, यो चाहिँ जो सत्ताधारीमा बस्नु भएको छ नि, मैले भनिनँ अघि, उहाँलाई हामी पब्लिक म्यान्डेटको रेस्पेक्ट गर्छौँ। उहाँले हाम्रो काम गराइलाई, हाम्रो सुझावलाई, हाम्रो रिक्वेस्टलाई कतिको समय चाहिँ अमल गर्छ। अब यसमा उहाँहरूले हामीसँग कन्फ्रन्टेसन आउनु थाल्यो, अब यसमा दुनियाँभरिको जालसाज चल्नु थाल्यो भनेपछि हामी we are rather to compel to अब फर्म ए पोलिटिकल पार्टी, किनभने पोलिटिकल पार्टी र सत्तामा नआइकन यसको निराकरण त हुँदैन। तर अहिलेसम्म चाहिँ हामी चाहिँ यसरी गर्दैछौँ। तपाईँले भन्नुभयो
चान्सेस चाहिँ धेरै नै छ होइन, चान्सेस छ।
अब यो
मोस्टली हामीहरू दार्जिलिङलाई माया गर्ने जोने मान्छेहरू एक जग्गा जुटेर दार्जिलिङलाई अगाडि राम्रो सोच्ने त्यो सोचले हिँड्दैछ, होइन त?
त्यही हो। अब इफ पब्लिकले चाह्यो भने अब गऱ्यो भने हामी गर्न पनि सक्छौँ। अन्त तपाईँहरूले सोध्नु भएको यत्रो वर्ष चुपचाप बसेँ, म चुपचाप बसेको थिएन नि भाइ, यही कुरा त हेर्दै थिएँ त। मैले भनेँ नि, हामीले सत्तामा बस्यौँ, सत्ताको अहममा पनि बस्यौँ, त्यो पनि फिल गऱ्यौँ, टेस्ट गऱ्यौँ। हामीलाई यति साह्रो यति साह्रो बिल्लाबाट बनायो, विचित्रबाट बनायो। सिलगढीमा गएर कति वर्ष बस्नु पर्यो, त्यहाँदेखि आयो हेऱ्यौँ हामी। अब देश विदेश त गएन, देशभित्र अन्य जग्गामा घुमेर हेऱ्यौँ, पोलिटिक्स यस्तै हो, यसरी नै हुन्छ, त्यो हेऱ्यौँ, स्टडी गऱ्यौँ, कतिसँग बातचित गऱ्यौँ। तर हामीले यो चुप्लाएर बसेको चाहिँ अब छोडिदिउँ भनेको पनि होइन। अब छोडिदिउँ भने हामीले पनि एकपल्ट सत्ता गरेको, आन्दोलन गऱ्यौँ, सत्ता गऱ्यौँ, चलायौँ। अब हाम्रो पनि छोराछोरी छ, छोराछोरी हुन्छ। अब दार्जिलिङ यहाँदेखि झन् खत्तम झन् खत्तम हुँदै गयो भने भोलि त हामीले क्वेसन गर्ला नि, तिमीहरूले के गर्यौ भनेर। एउटा त्यो भयो। अर्को कुरो चाहिँ अब पोलिटिक्समा आउने र यो गर्ने भन्ने चाहिँ कतै पनि थिएन। तर एउटा महाभारतमा श्रीकृष्णले भनेको छ नि त, जब अर्जुनको छोरा अभिमन्युलाई चक्रव्यूहमा परेर मरेपछि अर्जुन अब अलस तलस भयो, उसले चाहिँ अब एकदम वार लडाइँ गर्दिनँ भन्ने, त्यो भगवान् कृष्णले भनेको छ नि त, जुनै पनि मान्छेको आउने जाने गर्ने चाहिँ समय माथिबाट तोकेर आएको हुन्छ भन्छ नि त। अब सायद लाग्छ अहिले मैले बसिरहँदा यस्तो राम्रो राम्रो भाइहरू भेटेँ, कहिले नचिनेको नभेटेको। अब नोटिन भाइलाई अस्ति मात्रै भेटेको कालिम्पोङमा एउटा सानो मिटिङमा। अब उहाँ सिमलामा जन्मेको हुर्केको केटो होइन। अब यो प्रवीण भाइ तल रङ्गोको, यहाँ भाइहरूसँग कहिले भेट, उहाँ भाइ त अब तलको रहेछ, आजसँग थर्ड टाइम भेट हुँदैछ होइन है, थर्ड टाइम मात्रै भेट हुँदै। अब यस्तो राम्रो राम्रो यहाँ दावा भाइहरू भेट्दाखेरि चाहिँ अन्त ठिकै छ, अब let's do for Darjeeling. अब उहाँ पनि दार्जिलिङलाई माया गर्ने, सबै दार्जिलिङलाई माया गर्ने मान्छे गरौँ भने।
कि जनता जनार्दनहरूले इच्छा गरेर तपाईँहरूलाई राजनीतिमा सहमति जनाए चाहिँ तपाईँहरू राजनीतिक प्लेटफर्ममा अगाडि आउने तपाईँ।
अब त्यसमा चाहिँ अब जनताको लागि र पहाडको लागि उहाँहरूको सपोर्ट भयो भने त हामी निश्चय गर्छौँ नि त, किनभने हामीलाई एक्सपिरियन्स पनि छ। मैले अघि भनेँ नि, सत्ताको उपभोग पनि गऱ्यौँ, तपाईँले राम्रो सेन्टेन्स बुझै बुझेन, सत्ताको उपभोग पनि गऱ्यौँ, सत्ताको घमण्डमा पनि बस्यौँ, झऱ्यौँ पनि, अब फेरि आएको, अब हामी बुझ्छौँ नि त कहाँ गर्नुपर्ने, के गर्नुपर्ने, हामीले पहिला कहाँ गल्ती गरेको रहेछौँ, कहाँ करेक्सन गर्नुपर्ने, के गर्दा जनताको काम हुँदो रहेछ।